नमस्कार दर्शकबिन, CNT online TV हेरेर बस्नुभएको सम्पूर्णमा स्वागत छ। म विशाल ओली। आज म कोरोनाको नयाँ अपडेट र हेटौंडा उपमहानगरपालिका–१० स्थित तरकारी बजारमा आगलागी लागेको प्रसङ्गको साथमा तपाईँहरू समक्ष उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ कोरोनाको नयाँ अपडेटसँगै। नेपालमा पछिल्लो 24 घण्टामा थप 4 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 354 जनामा गरिएको नमुना परीक्षणमा 4 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै सोही समयमा 22 जना कोरोना संक्रमणबाट मुक्त भएका छन् भने मन्त्रालयका अनुसार हाल नेपालमा 622 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। जिल्लाको हेटौंडा उपमहानगरपालिका–१० स्थित तरकारी बजारमा आगलागी भएको छ। एक होटलबाट सल्किएको आगोले तरकारी बजारमा फैलिएको हो। यसरी आगो होटल हुँदै तरकारी बजारमा फैलिँदा लाखौं रुपैयाँको सामग्री नष्ट भएको छ। मीना शाहले सञ्चालन गरेकी उक्त होटलमा ग्यासका सिलिन्डर भएको र ती सिलिन्डर पड्किँदा आगो निभाउन समस्या भएको जानकारी गराइएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार प्रहरी, दमकल र स्थानीय बासिन्दाको सहयोगमा आगो नियन्त्रणमा लिने काम भइरहेको छ। प्रहरीका अनुसार तरकारी बजारमा टिन र काठले बनाइएका छाप्रा रहेकाले पनि आगो तीव्र रूपमा फैलिएको थियो।